अशोक दर्जीको साथमा टङ्क बुढाथोकी सानो। अबको समय मायाको चिनो प्रदान गरिदिनु हुनको समय सम्पूर्ण खेलाडी तथा कलाकार साथीहरूलाई कार्यक्रम समापन भए पश्चात फोटो सेसन कार्यक्रम राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण खेलाडी तथा कलाकार साथीहरूलाई विशेष अनुरोध, कार्यक्रम समापनपछि सबैजनाले फोटो सेसन गर्न पाउनुहुनेछ। माननीय युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुमार विश्वकर्माज्यूमा परिषदका सदस्य सचिव, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री केशव कुमार विष्टज्यूबाट मायाको चिनो प्रदान गरिदिनु हुनको लागि बुढाथोकीज्यूलाई, टङ्क बुढाथोकीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली उपस्थित महानुभावहरू, दशौं राष्ट्रपति रनिङ स्टिल प्रतियोगिता 2075 को बारेमा थोरै जानकारी गराउन चाहे। निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशमा विजयी भई केन्द्रीय प्रतियोगितामा सहभागी भएका खेलाडी सातैवटा प्रदेशबाट जम्मा खेलाडी 707 जना सहभागी भएको जानकारी गराउन चाहन्छु। जसमा एउटा प्रदेशबाट खेलाडी, प्रशिक्षक र अफिसियल गरेर 101 खेलाडी सहभागी भएका छन्। जसमा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, तेकन्दो र उसु गरी जम्मा 6वटा खेलका कक्षा 9 देखि 12 कक्षाका छात्र तथा छात्राहरूले सहभागी जनाउनेछन्। जुन खेलहरूमा काठमाडौँ र ललितपुरको विभिन्न भेन्यूमा सञ्चालन हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी एथलेटिक्स सैनिक शारीरिक तालिम केन्द्र तथा लगनखेलमा हुने रहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी भलिबल सैनिक शारीरिक तालिम केन्द्रमै रहेको कुरा सबैलाई जानकारी गराउन चाहन्छु। कबड्डी सशस्त्र प्रहरी बल हलचोकमा हुने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी उसु हरसिद्धिमा हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी कराते लैनचौरको टिटी हलमा हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी तेकन्दो कोटेश्वरको तेकन्दो दोजोमा हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, अब भने म यस कार्यक्रमको अन्त्य अन्त्य घडीमा आइसकेको छु। अब भने यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्षलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका माफ गर्नुहोला। आजको यस कार्यक्रमलाई यही समापन भएको कुरा यस कार्यक्रमका अध्यक्षज्यूको अनुमतिबाट सबैलाई जानकारी गराउँदै म कार्यक्रम सञ्चालिका कविता गल पनि बिदा हुन चाहन्छु। नमस्ते। यसै गरी माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माज्यूलाई बिदाई गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव तथा सदस्यज्यूहरूको साथमा उहाँ बिदा भइरहने कुरा यहाँ सबैलाई जानकारी गर्न चाहन्छु।
के राखेको?
तल तल आउनु ल। यहाँ मन्त्रीज्यूसँग।
जानकारी म गराउन चाहन्छु कि अब हाम्रो यो अगाडिपट्टि सानै भए पनि चिया नास्ताको व्यवस्था गरिएको छ, त्यहाँ सहभागी भइदिनु होला। र जोसँग झन्डा रहेका छन् हाम्रा खेलाडी भाइ बहिनीहरूले यो पगेडा स्टेजको अगाडि ल्याएर राखिदिनु होला।
Bye, thank you.
एउटा कोही छैन भाइ फोटो खिच्ने।
सुकै हरायो नि त।
ए भाइ एउटा खिच्देऊ न बाबु, एउटा खिच।
कति हान्ने हो?
ल।
खै भएन भएन।
ल हेर्नु, पानी पर्न लाग्यो।
दाइ।
एकछिन म चाहिँ।
उता।
स्टेजको बायाँ साइडमा सानो जलपानको व्यवस्था गरिएको छ, त्यसमा सबै भाइ बहिनीहरू जलपानमा उपस्थित भइदिनु।
रन्जिता, रन्जिता, यता यता। बाबु त्यो ल ल ल ल ल ल।
ल भयो भयो। म मात्र है, एउटा सिङ्गल है। निकाल भाइ, निकाल त तिनजना। अलिकति बाबु यता आऊ।
भाइ भाइ भाइ।
त्यहाँ खिचिदिनु।
उपाध्यक्षज्यू,
नम्बर
ए उपाध्यक्षज्यू।
ठिक छ।
होइन, नानी यसो खिच्दैन।
भयो ल, एउटा त्यहाँबाट यता अशोक
अशोक।
आत्तियो मान्छे।
नम्बर कति रे पङ्कजी?
98510।
98
510।
510।
म यहाँ छुट्टै।
ल भयो भयो, छोडो।
ह्याङ भयो के? ह्याङ भयो। ह्याङ भयो के?
ए भाइ भाइ, भोलि पनि आउँछ कि कार्यक्रममा? भोलि पनि भेट्नुहुन्छ।